छ मसँग भनेको छ उसले। के सबैले भन्नुहुन्छ तपाईँ?
उहाँले त्यही भनेको छ सामाजिक सञ्जालमा यतिखेर त्यसरी त
एकजना महिला छ पारबाट आएको भनेको छ उसले। के सबैले भन्नुहुन्छ तपाईँ?
ठिक छ, एकजना महिला भए पनि उसले त्यसरी बाहिर ब्लास्ट गर्नु मिल्छ?
किन यो नचलोस् भनेर चाहिँ
सायद यौन धन्दा
हाम्रा नेपाली युवकहरू चाहिँ नलट्किउन्, यस्तो बिक्री धरान जस्तो सुन्दर सहरमा चाहिँ यस्तो भित्र हुँदैन रहेछ भनेको हो।
होइन, त्यस्तो हो भने पछिल्लो समय धरानमा यतिखेर सन्जिता धमलाले हर्क सम्पाङमाथि हमला मचाइराख्नु भएको छ।
के होइन होइन,
तपाईँको विचारमा यो के सत्यता छ? धरानमा बाहिरदेखि आएको छोरी चेलीहरूले चाहिँ सबैले यौन धन्दा गर्छ भनेर भनेको छ नि,
सबैले होइन, एकजना महिला छ मसँग भनेको छ उसले। के सबैले भन्नुहुन्छ तपाईँ?
उहाँले त्यही भनेको छ सामाजिक सञ्जालमा यतिखेर त्यसरी त
एकजना महिला छ पारबाट आएको भनेको छ उसले। के सबैले भन्नुहुन्छ तपाईँ?
ठिक छ, एकजना महिला भए पनि उसले त्यसरी बाहिर ब्लास्ट गर्नु मिल्छ?
किन यो नचलोस् भनेर चाहिँ
सायद यौन धन्दा
हाम्रा नेपाली युवकहरू चाहिँ नलट्किउन्, यस्तो बिक्री धरान जस्तो सुन्दर सहरमा चाहिँ यस्तो भित्र हुँदैन रहेछ भनेको हो।
होइन, त्यस्तो हो भने।
के होइन होइन।
नमस्कार दर्शकबिन, विभिन्न अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै यतिखेर हर्क सम्पाङमाथि हमला भइरहेको छ। आखिर किन हमला भयो त? सन्जिता धमलाले यतिखेर हर्क सम्पाङमाथि घाँटी न्याकी न्याकी हमला गरिरहेको छ। यो विषयमा आज हामीले सामाजिक अभियन्ता मेरो अपडेट टिभीका सञ्चालक ग्यावा रबिन हामीमा जोडिनु भएको छ, उहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई नमस्कार, आमा दर्शकहरूलाई।
पछिल्लो समय धरानमा यतिखेर सन्जिता धमलाले हर्क सम्पाङमाथि हमला मचाइराख्नु भएको छ। तपाईँको विचारमा यो के सत्यता छ? उसले जुन धमलाले भनिराख्नुपर्छ कि मसँग प्रमाण छ, तर हर्क सम्पाङले स्ट्याटस लेख्दै यदि प्रमाण छ भने मेरो कार्यकक्षमा आउनु, मलाई त्यहाँनिर लिएर दिनु भन्दाखेरि उहाँले नल्याइकन आउनुभयो। नल्याइकन आइसकेपछि एक घन्टासम्म वाद विवाद भयो, एउटा रक्सी भड्डी पसल जस्तो विवादित कुराहरू चलिरह्यो। अन्त्यमा त नगर प्रहरी र नेपाल प्रहरीहरू बोलाएर उहाँले घिसार्दै घिसार्दै बाहिर निकाल्यो। आखिर यो किन निकाल्यो? तपाईँको व्यक्तिगत विचारमा यो निकाल्नु पर्ने थियो या त त्यहाँभित्र उप मेयर भनेको त त्यहाँ धरानवासीको सम्पूर्ण जनताहरूलाई मिलाएर लानुपर्ने होइन र?
तपाईँले जुन पहिला प्रश्न एउटा उठाउनुभयो, जुन धमला भन्ने एकजना पत्रकार सिस्टर हुनुहुन्छ, उहाँले के तपाईँले घाँटी न्याएको देख्नुभयो?
उहाँको शब्दले चाहिँ न्याकेकै छ नि त त्यहाँ।
कसरी न्याएको?
उहाँले बिना प्रमाण प्रमाण छ भन्दै मेरोसँग म प्रमाण गर्छु, प्रमाण देखाउनु सक्छु भनेर ब्रुक ब्रुक उफिर्नुभयो।
त्यो प्रमाण त नि उनले अहिले डरले चाहिँ मलाई कसैले केही गर्छ कि भनेर उनले त्यो फाइल नखोलेको हो।
उहाँले एउटा राम्रो पत्रकार हो भने उसले फाइल हर्क सम्पाङजीले हर्क सम्पाङको कार्यकक्षमा दिनु नसके पनि उहाँले त सामाजिक सञ्जालमा कुनै टिभीमा कुनै लेख रचना गरेर लेखेर भए पनि उहाँले त समाचार सम्प्रेषण गर्नु सक्नुहुन्थ्यो होला नि त, तर त्यो पनि गर्नुभएको छैन नि त।
के हर्क साम्पाङ चाहिँ आफ्नो कार्यालयमा बसेर त्यहाँनिर आएका व्यक्तिहरू पत्रकारसँग, एकजना महिला भनौँ न, महिलासँग के बाँच्नु राम्रो हो?
उहाँ बाँच्नु भएको छैन नि त।
झगडा गर्नु राम्रो हो? पुलिस प्रशासन बोलाएर च्याप्प समातेर जबरजस्ती घिसाएर बाहिर निकाल्नु राम्रो कुरा हो?
उहाँले त
नगर प्रहरीहरू के लगाएर
मेयरले त त्यहाँनिर हातपात गर्नु त मिल्दैन, स्वाभाविकै हो यो कुरा। तपाईँले भन्नुभएको कुरा स्वाभाविकै छ, तर एउटा छोरी मान्छे भएर प्रमाण लिएर आउनु भन्दाखेरि प्रमाण नल्याइसकेपछि त बाध्य हो।
अहिले उनले भनिसकेकी छिन् त, उनले भनिसकेकी छिन् मलाई कसैले के गर्छ कि भनेर मैले त्यो फाइल नखोलेको हो भनेको छिन् त।
24 हेर्नुहोस् दर्शकबिन, 24
के हेर्नुहोस्,
घन्टा बितिसक्दाखेरि पनि यतिखेर सन्जिता धमलाले उसँग भएको प्रमाण कुनै पनि सामाजिक सञ्जालमा भने आउट भएको छैन। आखिर किन?
के हर्के चाहिँ त्यहाँनिर जुन महिला आएकी छिन् उक्त महिलासँग बाँच्नु राम्रो हो?
होइन, हर्क सम्पाङसँग नभए पनि, हर्क सम्पाङसँग नराम्रो भए पनि ठिक छ, हर्क सम्पाङले नदिए पनि उहाँले त त्यो कुरा त यतिखेर सामाजिक सञ्जालमा ठ्यापठ्यापी आउनु पर्ने नि त।
होइन, त्यो राम्रो हो त, त्यो राम्रो हो, त्यो लु भन्नुहोस्, त्यो पोइन्ट राम्रो हो, त्यो पोइन्ट राम्रो हो त, त्यो पोइन्ट राम्रो हो कि भन्नुहोस्।
होइन, कल रेकर्डहरू पनि त बाहिर, कल रेकर्डहरू भए पनि त बाहिर निकाल्नु पर्थ्यो नि त। कल रेकर्ड पनि बाहिर छैन।
अहिले आफूलाई डर लाग्यो, आफूसँग आफूलाई सुरक्षा नभएको त्यो कारणले चाहिँ मैले फाइल नखोलेको भनेर तपाईँको कान छ त यत्रो ठुलो नाङ्लो जत्रो कान सुन्नु भएको छैन?
कुनै उहाँले कुनै पनि डर लाग्यो भन्दैमा एउटा धरान जस्तो ठुलो नगरमा उहाँले यस्तो जुन आरोप आक्षेप लाउनु चाहिँ सक्ने, अनि उहाँसँग आफ्नो ज्यानको
तपाईँ सुरक्षा दिनुहोस् त, अहिले भर्खरै खोल्छ फाइल।
सुरक्षा उहाँले दिनै पर्दैन।
तपाईँलाई भत्ता कति दिएको छ? क्यामेरा बोकेर आउनुभयो तपाईँ, हर्केले कति भत्ता दियो तपाईँलाई?
उहाँ मलाई भन्दा होइन, म एउटा स्वतन्त्र पत्रकार हो। किन हो पत्रकार हो भने उसले पढेको उसमा किन ब्लास्ट गर्नु पर्थ्यो नि त उसले कुरा।
अनि स्वतन्त्र पत्रकार पनि पत्रकार हो कि उनी महिला
मेरो भन्ने नि सुरक्षा त देशको चौथो अङ्ग हो, सदाबाट उहाँ सुरक्षित।
सुरक्षा दिनुहोस् न त उसलाई, अनि खोल्छ तपाईँको फाइल। के यो धन्दा खोल्नु राम्रो कुरा हो?
उहाँले त त्यही गरेको छ नि त।
राम्रो हो त?
उहाँदेखि आउने सब सबै
तमाकु नि यो धन्दा चलिरहेको छ, थाहा छैन।
मलाई थाहा छैन यो कुरा। म कुनै त्यस्तो व्यवसायमा मलाई कुनै पनि इन्ट्रेस्ट छैन पनि मलाई थाहा छैन। तर उहाँले त तपाईँले भने जस्तै धरानमा बाहिरदेखि आएको छोरी चेलीहरूले चाहिँ सबैले यौन धन्दा गर्छ भनेर भनेको छ नि, के यो
सबैले होइन, एकजना महिला छ मसँग भनेको छ उसले। के सबैले भन्नुहुन्छ तपाईँ?
उहाँले त्यही भनेको छ सामाजिक सञ्जालमा यतिखेर त्यसरी तताइरहेको।
एकजना महिला छ पाहाडबाट आएको भनेको छ उसले। के सबैले भन्नुहुन्छ तपाईँ?
र ठिक छ, एकजना महिला भए पनि उसले त्यसरी बाहिर ब्लास्ट गर्नु मिल्छ?
किन यो धन्दा नचलोस् भनेर चाहिँ
सायद यौन धन्दा
हाम्रा नेपाली युवकहरू चाहिँ नलट्किन्, यस्तो बिक्री धरान जस्तो सुन्दर सहरमा चाहिँ यस्तो भित्र हुँदैन त भनेको हो।
होइन, होइन, त्यस्तो हो भने, त्यस्तो होइन, त्यस्तो हो भने किन मान्छेहरू दिन दिन यति सानो बच्चाहरू 7 वर्षको, 2 वर्षको, 3 वर्षको र्याप भएर मर्नुपर्ने बाध्य हुन्छ क्या?
के होइन होइन के भन्नुभयो तपाईँले?
7 वर्षको, 5 वर्षको रेप भएर मरिरहेको हुन्छ त। त्यसरी यौन धन्दा नै चल्नु भएको भए किन त्यस्तो घटनाहरू हुन्थ्यो होला? सन्जिता धमलाले यतिखेर सामाजिक सञ्जाल तताइरहेको छ, सायद ऊ फेमस हुनलाई त्यो गरेको हो त। अनि सामाजिक सञ्जाल भाइरल हुनलाई ऊ गरेको हो त।
के फेमस हुन? पहिले नै उनी पहिले नै भाइरल थियो 3 वर्ष अगाडि नै।
भाइरल भयो भने आज किन यो जुन
हर्क साम्पाङ मेयर नभइकन पहिले नै उनी भाइरल, अलरेडी भाइरल थिइन् क्या।
तर आज किन त्यसरी आक्षेप लाउनु भयो त हर्क साम्पाङमा?
अब त्यो कसरी आयो के गर्नु सबैलाई म तपाईँ सबैलाई सबै दर्शकहरूलाई म बुझाउन सक्दिनँ, उनलाई नै प्रश्न गर्नुभयो सबै कुरा चाहिँ मित्र।
तर यतिखेर दर्शक पनि यतिखेर सन्जिता धमलाले धरान मात्रै हलाउनु भएको छ कि नेपालभरि हलाइराख्नु भएको छ। तर यतिखेर नेपाली जनताहरूले उहाँले जति पनि आक्षेप लाउनु भयो नि त, हर्क साम्पाङमाथि आक्षेप लाउनु भएको छ।
के हल्लाउनु भयो? आक्षेप के के कुरो लाउनु भयो मलाई खोल्नु एउटा एउटा कुरा भन्नुहोस् न।
उहाँसँग जस्तै त्यहाँ राष्ट्रिय परिचय पत्र बनाउने क्रममा पनि घोटालो भयो भनेर कुराहरू यसमा प्रमाणहरू मैले पटक पटक मसँग छ होला।
त्यो होइन, तपाईँले समाचार राम्रो तपाईँलाई सुन्नै भएर हुन्छ, पढ्नै भएर हुन्छ।
कसरी होइन
नागरिकता बनाउन चाहिँ घुस खुवाएको भन्ने कुराहरू गर्नुभएको छ, घुस खुवाउनु पर्ने भन्ने कुराहरू
हो, त्यही त राष्ट्रिय परिचय पत्र नै त्यही हो नि त। त्यसमा घुस खाएको छ, मसँग प्रमाण छ। यदि उसँग प्रमाण हुँदै गर्दाखेरि आज त्यति नेपाल प्रहरी र नगर प्रहरीले लुछाचुडी गरेर गिद्धले सिनो तासी चाहिँ घिसार्दै बाहिर निकाल्दाखेरि आजसम्म किन उहाँ मौन बस्नुभयो त? यदि उहाँसँग प्रमाण थियो भने सन्जिता धमलाले पक्कै पनि सामाजिक सञ्जालमा अन्तर्वार्ता दिएर के गर्नु?
हो। अहिले उनले फटाफट अन्तर्वार्ता दिइरहेको छिन् त अनलाइन मार्फत।
पब्लिक गर्नु पर्यो नि त। पब्लिक खोइ
उनलाई सुरक्षा दिनुहोस् न त मित्र,
सुरक्षा यत्रो नेपालभरि सबै जनता उही माथि छ।
उसलाई सुरक्षा दिनुहोस्, दुई तिनवटा गार्ड, अनि उसले फाइल खोलिदिन्छ।
गार्ड दिनै पर्दैन। उहाँ अलरेडी उसको एउटा जर्नलिस्ट मान्छे भइसकेपछि उसले गार्ड दिनै पर्दैन।
दिनुहोस् न कार्ड।
ऊ राम्रो मान्छे हो भने ऊ सिङ्गल काफी हुन्छ।
अनि महिला हो, म महिला हो, मलाई डर लाग्छ, मैले खोलिनँ भनिरहेको छु नि त उनले। के एउटा कुरा तपाईँ एउटा कुरा प्रश्न गर्नुहुन्छ यार, पटक पटक एउटै प्रश्न।
तर यत्तिका दिन बितिसके, 24 घन्टा बितिसके, 24 घन्टा बित्दाखेरि पनि उसको कुनै पनि एउटा यति सानो 3 सेकेन्डको फुटेज पनि बाहिर आएछ।
यो कुरा हेर्नुहोस् मेयर हर्काजी, तपाईँको रिस चाहिँ अलिक कन्ट्रोल गर्नु होला। म तपाईँलाई रेस्पेक्ट गरेर भन्दैछु, जुन तपाईँले महिलामाथि विभिन्न प्रश्न राख्नु भएको छ, तपाईँको कामलाई म एकदम गुड मान्छु, तर तपाईँको बोल्ने अलिकति शैली चाहिँ भएन भनौँ, अथवा त्यसलाई भएन भनौँ अथवा के भनौँ, अलिक तपाईँ छिटै रिसाइहाल्ने है, त्यो बानी चाहिँ अलिकति थोरै बिन्ती गर्न चाहन्छु तपाईँलाई, थोरै सुधारेको भए अलिक सुधार्नुपर्छ, सुधारेको भए राम्रो हुन्छ, सुधार्नु पर्ने देखिएको छ हजुर मेयर साहब।
यतिखेर धरानमा जुन
म एउटा कुरा तपाईँलाई सर भन्न चाहन्छु होइन, तपाईँलाई प्रश्न राख्न चाहन्छु, त्यो कुरा तपाईँले पुरा भिडियो हेर्नुभयो नि, तपाईँले त्यो हेर्नुभयो र त्यहाँनिर चाहिँ जुन महिलाले बोलेका कुराहरू ती प्रमाणहरू जुटाउन सकिनँ होला एक्जामको लागि, एक्जाम्पल
हो हेरेको होइन, जुटाउनु सकिने भने मसँग प्रमाण छ भनेर ठोकिरहेछ नि त।
होइन, उसँग अहिले पनि ठोकिरहेकी छिन्, ठोक्का दिइरहेकी छिन्, तर मेरो हर्क साम्पाङज्यूले चाहिँ उहाँ चाहिँ एकैचोटि रिसाउनु, ठुल्ठुलो स्वर गर्नु राम्रो कुरा हो, आफ्नो काम गर्नु के हो त्यसलाई भन्नुहोस् न, तपाईँले प्रश्न गर्नु जनतालाई।
हो यस्तो हो नि त। त्यो जुन कुरा हर्क साम्पाङले त्यो कुराहरू निकाल्दै गर्दाखेरि अघिल्लो दिनको कार्यक्रममा हो नि त उहाँले भन्नुभयो मसँग प्रमाण छ। ठिक छ, तिमीसँग यदि प्रमाण छ भने भोलि
होइन, ती महिलासँग चाहिँ विवाद गर्नु राम्रो हो त, जुत्तो बाँच्नु राम्रो हो, ठुल्ठुला कुराहरू ठुल्ठुलो शब्द
विवाद होइन, उहाँले विवाद गर्नलाई बोलाउनु भएको पनि होइन नि त। उहाँले जब प्रमाण नल्याई के अरे प्रमाण नै नल्याई आएपछि यो विवाद सम्पन्न भएको।
त्यो ठुलो स्वर कार्यालयमा त्यो ठुलो त्यो छालाको कुर्सीमा बसेर लेदरको कुर्सीमा बसेर चाहिँ एकजना महिला त्यहाँ आएकी छिन्, उक्त महिलासँग र विभिन्न त्यहाँका युट्युबर साथी धरानका छन्, मेयर साहबलाई सपोर्ट गरिरहेका छन् होइन। त्यो समयमा हामी देखिन्छ धरानकैमा मात्रै भिडियोहरू हामीले देखिरहेका छौँ, तर मेयर साहब चाहिँ एकैचोटि त्यो ठुल्ठुलो प्रश्न गरेर ठुल्ठुलो स्वर गर्नु राम्रो कुरा हो।
उहाँले ठुल्ठुलो प्रश्न कहाँ गर्नुभएको छ? उहाँले सिधै होइन कहाँ गर्नुभएको छ?
भिडियो हेर्नुहोस् न मित्र, यार भिडियो हेर्नुहोस् न, रिसाउनु भएको छ, फुलिनु भएको छ त, के हेर्नु भएको छैन?
देखाउनु कहाँ छ? उहाँले प्रमाण मागिराख्नु भएको छ नि त। प्रमाण लिएर आउनु भन्दाखेरि नल्याएपछि ऊ खुलिनु स्वाभाविकै होइन र? कि आक्षेप पनि नआउनु, आक्षेप लगाइसकेपछि प्रमाण पनि नदिनु, नदिइसकेपछि हजुर भन्नुपर्ने।
हर्क साम्पाङले कडाभन्दा कडा कारवाही हुनुपर्छ। यसरी जथाभावी गर्नु पाइँदैन। पत्रकार एउटा कार्यालयभित्र छिर्दाखेरि जथाभावी गर्न पाइन्छ?
उहाँले प्रमाण नल्याइसकेपछि के गर्नुहोस्
प्लास्टिक पर्सन हाल्न पाइन्छ? के गर्नुहोस्?
भन्नु, तपाईँ आफै भन्नुहोस्, प्रमाण बिना आइसकेपछि के गर्नुहोस्?
विभिन्न निकायहरू छन् अन्य पनि, एकैचोटि पुलिस नगर प्रहरीहरू हालेर चाहिँ घिसार्नु राम्रो कुरा होइन त्यो।
प्रहरी आएको ठाउँमा नगर प्रहरी होइन, नेपाल प्रहरी पनि प्रयोग हुन्छ, तर यथार्थ कुरा आउनु पर्यो।
के उहाँले मेयर साहबलाई झापड लाउनु भएको थियो कि क्या हो?
झापड लाए सरे होइन र, घाँटी न्याके बराबर होइन र।
कसले घाँटी न्याएको?
एउटा श्रमदान ढुङ्गा बोकेर बस्ने माथि यति धेरै ठुल्ठुलो आक्षेपहरू आउँदै गर्दाखेरि सत्य तथ्य त पक्कै छानबिनबाट हुनुहुन्छ, अनुसन्धान हुन्छ। तर अनुसन्धान पनि भइरहँदाखेरि आज पक्कै पनि उहाँसँग प्रमाण भएको भए त एउटा सानो सामाजिक सञ्जाल फेसबुक छ, युट्युब छ, हरेक टिभी च्यानलहरू छ, त्यसमा सम्प्रेषण हुन्थ्यो होला नि त। सम्प्रेषण नभएरै यो विवादहरू चाहिँ तीव्र रूपले अगाडि बढेको हो होइन। त्यसमा तपाईँले आज कसरी घाँटी न्याएको भन्ने हुनुहुन्छ, तपाईँले कसरी ल्याउने? तपाईँ नै एउटा सामाजिक सञ्जालमा
घाँटी न्याएको होइन सर, घाँटी न्याएको होइन क्या सर, घाँटी न्याएको बिल्कुल घाँटी न्याएको होइन। र यसमा चाहिँ हर्क साम्पाङले दुई हात जोडेर बिन्ती नमस्कार गरेर माफी माग्नुपर्छ।
दर्शकवृन्द, आज यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला र यतिखेर धरानमा विवादित बनेका हर्क साम्पाङजीमाथि यतिखेर आक्षेप लाग्नु भएको हो या आक्षेप लागेको हो या त साँच्चीकै सञ्जिता धमलाजीसँग प्रमाणहरू छ भने सामाजिक सञ्जालहरू विभिन्न युट्युब च्यानलहरू छ, युट्युब च्यानलमा तपाईँहरूले सम्प्रेषण गर्नु सक्नुहुन्छ, हरेक क्षेत्रबाट तपाईँले सपोर्ट हुन्छ।
हेर्नुहोस् त ती, हेर्नुहोस् त्यो खुनै खुन, त्यो खुनै खुन देख्नु भएको थियो नि तपाईँले।
तर यदि तपाईँको प्रमाण बिना आक्षेप लाउनु भयो भने तपाईँले पनि गल्ती स्वीकार्नुपर्छ र पक्कै पनि यो थप अनुसन्धान भइरहेको छ होला र कडाभन्दा कडा अनुसन्धान भइरहेको छ र अनुसन्धान होस्।
तर उहाँले चाहिँ के भन्नु भने, उहाँले चाहिँ के भन्नु दर्शकहरू के, उहाँले चाहिँ के भन्नु,
र अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
उहाँ त्यो महिलाको खुनहरू देख्नु भएको थियो नि नारीमा
सायद त्यो त लिपस्टिक पनि दलेको हुनसक्छ, छोरी मान्छेले त लिपस्टिक दलेको हुन्छ, यसो दलेको पनि हुनसक्छ।
लिपस्टिक के हो उहाँहरू हेर्नु, उहाँलाई चाहिँ मेयर साहबले कति पैसा दिनुभएको छ नि जानुहोस् इन्टरभ्यू दिनुहोस् भनेर उहाँले राम्रो राम्रो मान्छे खोजिदिनु भएको। मेरो सबैले राम्रो बोल्दै भनेर कति खाममा पैसा हालिदिनु भएको छ। एउटाले भनेको थियो इन्टरभ्यू, त्यो भिडियो मैले पनि राखेको छु टिकटकबाट टाँगेर, मेयर साहबले चाहिँ खाममा हालेर पैसा दिनुहुन्छ भनेर बोलेको थियो।